पेस गरेको हो। उसले भन्छ, यो ब्याङ्क पेस गरेर देखाइन्छ, के छ तपाईँको विचार भनेपछि यो चाहिँ ठिक छ, मैले पेस गरेको हो, मेरो दस्तावेज हो, मेरै डकुमेन्ट हो।
अहिले ठिक छ सर, अहिले आइरहेछ फेरि आवाज।
अहिले आवाज आएछ? हेलो,
हजुर, आइरहेछ अहिले।
ल, यो चाहिँ क्यानन अफ प्रोडक्टिभिटी भनेको के हो? प्रोडक्टिभिटी चाहिँ इन्क्रिज गर्नु पर्यो भनेर भन्छ है। अनि प्रोडक्टिभिटी कसरी इन्क्रिज हुन्छ भन्दाखेरि गभर्मेन्टले यो infrastructure, technology development, human capital यस्तो चाहिँ इन्भेस्टमेन्ट बढायो भने के हुन्छ, लङ रनमा यसले प्रोडक्टिभिटी बढाउँछ, उत्पादन क्षमता बढाउँछ। उत्पादन भन्दा पनि के छ त, उत्पादन क्षमता बढाउँछ, बुझ्यौ? तर अनुत्पादकमा चाहिँ खर्च गर्यो भने यसले चाहिँ आर्थिक प्रगतिमा राम्रो योगदान गर्न सक्दैन। यो सिद्धान्तले खास के गरेको हो, प्रोडक्टिभिटी भन्दाखेरि क्वालिटीमा चाहिँ जोड दिनुपर्छ सरकारले खर्च गर्दा। अब अर्को छ क्यानन अफ इक्विटी। इक्विटी भनेको के हो त? इक्विटी भनेको समानता, बुझ्यौ? अर्थतन्त्रमा के हुन्छ, देशमा चाहिँ गरिब र धनी बीच असमानता भइरहेको छ होइन। अब यो चाहिँ असमानतालाई कम गर्न पनि सरकारले आफ्नो खर्चद्वारा केलाई के गर्न सक्छ, आफ्नो खर्चलाई चाहिँ यस प्रकारले एलोकेट गर्नुपर्छ सरकारले। यसबाट चाहिँ त्यो क्षेत्रीय, सामाजिक र आर्थिक समानता पनि कायम हुन्छ भनेर। अब खर्चको वितरण यस प्रकार हुनुपर्छ कि पिछडिएको क्षेत्र अनि मार्जिनलाइज्ड कम्युनिटी, लो इन्कम यस्ता ग्रुपहरूलाई पनि सरकारको खर्चबाट जुन लाभ हुन्छ त्यो यस्ता समूहलाई पनि प्राप्त हुन पर्छ। र यो सिद्धान्तको आधारमा चाहिँ गरिबहरूलाई रोजगारी होइन, शिक्षा, स्वास्थ्य छुट दिने, यसबाट के हुन्छ, सरकारको खर्चबाट त्यो असमानतालाई कम गर्ने काम गर्छ। त्यसकारणले क्यानन अफ इक्विटीलाई पनि एउटा इम्पोर्टेन्ट पार्ट मानेको छ। त्यसपछि क्यानन अफ सर्टेन्टी। सर्टेन्टी भनेको निश्चित। अब सार्वजनिक खर्च निश्चित, पूर्वानुमान योग्य र स्थिर हुनुपर्छ। सरकारी निकायहरू, निजी क्षेत्र, सेवाग्राहीहरूले यो जान्न सक्नुपर्छ कि कुन योजनामा कति रकम कहिले खर्च हुन्छ। अनिश्चितता र अस्थिर खर्चले दीर्घकालीन योजना निर्माणमा बाधा पुर्याउँछ, आयोजनाको प्रभावकारितामा कमी ल्याउँछ, बजेट कार्यान्वयनको समयमा ढिलाइ हुने, रोक्का हुने, कटौती हुने को कारणले के गर्न सक्छ, यो सिद्धान्तलाई उल्लङ्घन गर्छ। अर्थात् सरकारले यदि खर्च गर्ने हो होइन, बजेट बनाएर खर्च गर्नु पर्यो। त्यसकारणले अब बजेट बनाउँदा नै के हुन्छ, तिम्रो कुन चाहिँ जस्तै सिँचाइमा कति खर्च गर्ने, बाढी नियन्त्रणमा कति खर्च गर्ने होइन, पूर्वाधार निर्माणमा कति खर्च गर्ने, हरेक चाहिँ सेक्टरमा के गर्छ सरकारले, कति खर्च गर्ने, कहाँ खर्च गर्ने, यो सबै चाहिँ निश्चित गरेर योजना बनाउँछ होइन। त्यसकारणले यो पब्लिक एक्सपेन्डिचरको सर्टेन्टी भन्ने पनि एउटा सिद्धान्त हो। अर्को छ हाम्रो canon of transparency and accountability. अब खास खर्चको कुरामा के हुन्छ, पारदर्शी भएन भने यसले चाहिँ हिनामिना हुने काम हुन्छ होइन। अब सार्वजनिक कोष भनेको व्यक्तिगत होइन, यो सरकारको। अब जसले पनि हिनामिना गरिदियो आफ्नो फाइदाको लागि होइन। त्यसकारणले यो सरकारी खर्चको नीति कस्तो हुनुपर्छ त, ट्रान्सप्यारेन्ट। ट्रान्सप्यारेन्ट भनेको पारदर्शी, अर्थात् सरकारले कति खर्च गर्यो, कहाँ खर्च गर्यो, कसको आदेशले खर्च गर्यो होइन, यो सम्पूर्ण प्रक्रियाहरू के हुनुपर्छ, खुला, पारदर्शी र लेखा परीक्षण भनेको अडिट पनि यसको हुन्छ, बुझ्यौ? अब जनताको पैसा जनताकै हितमा खर्च भएको छ भन्ने प्रमाणित गर्न सरकारी निकायहरू, संसद, नागरिकप्रति जवाबदेही हुनुपर्छ। त्यहाँ भएका कर्मचारीहरू पनि जति पनि छन् होइन, सांसद छन्, त्यो नागरिकको लागि चाहिँ सरकार हो भनेर चाहिँ उनीहरूले बुझ्न पर्छ। र त्यसकारणले जिम्मेवारी, एकाउन्टेबिलिटी भनेको जिम्मेवारी, सरकारको पैसा जुन खर्च गर्यो नि त्यसको जिम्मेवारी, जवाबदेही सबै चाहिँ के हुनुपर्छ, त्यो सरकार चाहिँ हुनुपर्छ। कुरा बुझ्यौ? अनि यो सबैको निष्कर्ष के भन्दाखेरि त्यो सार्वजनिक खर्चलाई अनुशासित, प्रभावकारी र सामाजिक रूपमा न्यायोचित बनाउन मार्गनिर्देशन गर्छ।
हजुर सर, हजुर।
भन्दाखेरि यसले एउटा नीति बनाउँछ, जुन नीति अनुसार के हुन्छ, सरकारको खर्च चाहिँ चल्न पर्छ। यसरी यसरी चल्यो भने सरकारले चाहिँ आफ्नो बजेटबाट जनतालाई चाहिँ कल्याणको कुराहरू होइन, राज्यलाई कल्याणकारी बनाउन मद्दत गर्छ। यो तिम्रो कुन हाम्रो लेसन हो, यो लेसन कम्प्लिट भयो। अब अर्को सुरु गरौँ है।
युनिट 3 सक्यो है सर?
युनिट 3 छ, युनिट 3 हो होइन यो। अब हाम्रो
पब्लिक एक्सपेन्डिचर हो क्या, 3 नै हो क्या?
अर्को भनेको हाम्रो पब्लिक रेभेन्यू हो है। पब्लिक रेभेन्यू यो पहिला ऊ हेरौँ है, यसको सिलेबस हेरौँ।
सर, अहिले हाम्रो यो जुन सिलेबस छ नि, कुनसँग म्याच हुन्छ? के अरे, बिबिएस थर्ड इयरसँग त म्याच हुँदो रहेछ त्यो पनि।
थर्ड इयरसँग के भन्यो?
बिबिएस थर्ड इयरसँग त म्याच हुँदो बिबिएस थर्ड इयरसँग त म्याच हुँदो रहेनछ, कुनसँग म्याच हुन्छ सर हाम्रो यो सिलेबस?
हुँदैन, हुँदैन, थर्ड इयरमा छैन, बरु सेकेन्ड इयरमा अलिअलि मिल्ला, बुझ्यौ?
हो र?
थर्ड इयरमा अलिअलि, पुरै होइन।
ए, हुन्छ सर।
अब देखिएछ यो सिलेबस पब्लिक रेभेन्यू,
हजुर सर, देखिरहेको।
meaning and sources,
unit 5 रहेछ हजुर, पब्लिक।
युनिट 5 हो यो। Meaning and sources of revenue, tax and non tax, direct and indirect taxes, features, merits, demerits, shifting of taxes, concept, types, theories, factors influencing the shifting of tax, incident and impact of taxation, अनि division of tax burden, expediency theory, socio-political theory, benefit received theory, principle of benefit and ability to pay approaches, taxable capacity, tax effort ratio, effect of taxation on consumption, production, distribution, economic stability, characteristics of a good tax system. यो चाहिँ सबभन्दा लामो च्याप्टर हो के अरे। अनि यसबाट एउटा लङ क्वेसन स्योर हो, कुरो बुझ्यौ? एउटा लङ क्वेसन यसको स्योर हो,
अनि युनिट अघि हामीले 4 पढ्यौँ नि पब्लिक एक्सपेन्डिचरबाट, त्यसबाट चाहिँ सर कस्तो आउँछ? सर्ट क्वेसन हो?
त्यसबाट सर्टै होला। अब पब्लिक अफ यो चाहिँ कजेज अफ पब्लिक एक्सपेन्डिचर चाहिँ सोध्न सक्छ होइन। म्याक्सिमम् सोसल एडभान्टेज पनि इम्पोर्टेन्ट हो, इफेक्ट यसमा पनि सबै इम्पोर्टेन्ट छ। क्यानन अफ पब्लिक एक्सपेन्डिचर पनि आउन सक्यो, इफेक्ट पनि आउन सक्यो, सबै इम्पोर्टेन्ट हो। ल यसलाई चाहिँ अब यो चाहिँ इङ्ग्लिसमा नोट छ, अहिले इङ्ग्लिसमा पढाउँछु तिमीहरूलाई, अनि पछि मैले यसको सेयर गरिदिन्छु नेपालीमा है। युनिट 5 हो यो, युनिट 5 लेख्नु पर्यो।
हवस् सर।
अब यसमा चाहिँ पब्लिक रेभेन्यूको डेफिनेसन भनेको the income of the government through all sources is known as public revenue. जति पनि सरकारको स्रोतहरू छ पैसा हुने होइन, आम्दानी प्राप्त हुने, त्यो सबैलाई चाहिँ पब्लिक रेभेन्यू भनेको गभर्मेन्ट रेभेन्यू भनिन्छ। कुरो बुझ्यौ? This component deals with different sources and methods of raising the revenue to the government. अब यो पब्लिक रेभेन्यू भनेको के हो त? एउटा पार्ट हो होइन, यो पब्लिक फाइनान्सको एउटा इम्पोर्टेन्ट पार्ट हो। पब्लिक फाइनान्सको मेन दुईटा पार्ट छ होइन, पब्लिक एक्सपेन्डिचर र रेभेन्यू।
अब रेभेन्यूले के बताउँछ भन्दाखेरि सरकारले आम्दानी प्राप्त गर्छ, तर त्यसका चाहिँ डिफ्रेन्ट कम्पोनेन्टहरू के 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 हुन् त, होइन? कुन सोर्सबाट चाहिँ पैसा आउँछ अनि त्यो सोर्सबाट कसरी सरकारले पैसा उठाउँछ, त्यस्ता कुराहरूसँग यो रिलेटेड छ। It also studies about classification of taxes, burden of taxes, effects, taxable capacity. तिमीहरूले चाहिँ तिमीले भर्खर त्यहाँ सिलेबसमा हेऱ्यो यस्तै यस्तै कुराहरू छन्, होइन? अब ट्याक्सको चाहिँ क्लासिफिकेसन, बर्डन अफ ट्याक्स भयो, यसका असरहरू के के हुन्छन्, इफेक्ट्स, ट्याक्सेबल क्यापेसिटी, यस्ता चिजहरू के हुन्छ यो पब्लिक रेभेन्यू भन्ने च्याप्टरमा स्टडी गरिन्छ।
हजुर।
मिनिङ हेर, मिनिङ भन्दाखेरि पब्लिक एक्सपेन्डिचर, पब्लिक एक्सपेन्डिचर आयो है यो। यहाँ हेर, government needs to perform various functions in the field of political, social and economic activities to maximize social and economic welfare. र सरकार भनेको किन गठन भएको हुन्छ? राज्य चलाउन, होइन? राज्य चाहिँ राज्यको चाहिँ राजनीतिक अनि सामाजिक र आर्थिक क्रियाकलापहरूबाट जनतालाई चाहिँ अधिकतम सामाजिक र आर्थिक कल्याण प्रदान गर्नको लागि सरकारले विभिन्न फङ्सनहरू गर्न पर्छ। In order to perform these duties and functions, government require large amount of resources. These resources are called public revenue. अब यस्ता कार्यहरू सरकारले चाहिँ गर्नको लागि, सरकारले आफ्नो कार्य गर्नको लागि के हुन्छ, धेरै मात्रामा स्रोतहरूको रकमको आवश्यकता पर्छ। अब यसै सम्बन्धी अध्ययन गर्नलाई के भनिन्छ? Public revenue. कुरो बुझ्यौ? अब meaning of public revenue. The income of the government through all sources is called public income or public revenue. According to Dalton, however, the term public income has two senses, wide and narrow. In its wider sense, it includes all the incomes or receipts which a public authority may secure during any period of time. In its narrow sense, however, it includes only those sources of income of the public authority which are ordinarily known as revenue resources. To avoid ambiguity, thus the former is termed public receipts and latter is called public revenue. अब खास चाहिँ पब्लिक रेभेन्यू भनेको सरकारले विभिन्न स्रोतहरूबाट प्राप्त गरेको आम्दानी हो। र डाल्टनले यसलाई दुईटा सेन्समा डिफाइन गरेको छ, एउटा वाइड सेन्स र अर्को न्यारो सेन्स। वाइड सेन्समा जति पनि सरकारलाई प्राप्त हुन्छ, जहाँबाट होस्, चाहे ऋणबाट होस्, चाहे चाहिँ सहयोगबाट होस् अथवा चाहिँ ट्याक्सबाट होस्, त्यो सबै के हुन्छ, पब्लिक रिसिप्ट पनि भन्छ, सरकारले प्राप्ति गरेको रकम है। तर न्यारो सेन्समा चाहिँ के भन्छ, सरकारले ट्याक्सबाट प्राप्त गरेको रकमलाई मात्रै पब्लिक रेभेन्यू भन्छ। भन्दाखेरि वाइड सेन्समा चाहिँ पब्लिक रिसिप्ट्स भन्छ, अनि यो न्यारो सेन्समा चाहिँ हामीले यसैलाई के भन्छौँ, पब्लिक रेभेन्यू। र बुझ्यौ? क्लासिफिकेसन अफ पब्लिक रेभेन्यू, यो क्लासिफिकेसन भनेर हाम्रो चाहिँ उसमा छैन है। कुरो बुझ्यौ? क्लासिफिकेसनलाई राखेको छैन, त्यसकारण यो तिमीहरूले सेल्फ स्टडी गरे हुन्छ, बुझ्यौ? सेल्फ स्टडी गर्ने।
हस् सर।
बुकमा पनि होला, बुक किनेछौ कि नै?
बुक छैन सर, बुक किन्ने हो।
बुक किन्नुपर्छ, हुन त मेरो नोटले पनि काम चल्छ। र source of government revenue, government रेभेन्यूको चाहिँ दुईटा सोर्स छ, एउटा ट्याक्स रेभेन्यू, अर्को नन ट्याक्स रेभेन्यू। सरकारले कर लगाएर प्राप्त गरेको आम्दानीलाई ट्याक्स रेभेन्यू भन्छ, होइन? अब ट्याक्स बाहेकको जति पनि आम्दानी छ त्यसलाई नन ट्याक्स रेभेन्यू भन्छ। ट्याक्स रेभेन्यू भनेको करको आम्दानी, अनि यो चाहिँ गैर कर होइन, अन्य आम्दानीहरू। अब ट्याक्स रेभेन्यू फेरि दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट ट्याक्स हुन्छ, अर्को इन्डिरेक्ट ट्याक्स हुन्छ। अब डाइरेक्ट ट्याक्समा तिम्रो चाहिँ ल्यान्ड रेभेन्यू, रजिस्ट्रेसन ट्याक्स, अनि property, profit tax, income tax यस्ताहरू पर्छ है। अनि इन्डाइरेक्टमा चाहिँ तिम्रो कस्टम ड्युटी, Tax on consumption and production of goods and services, यस्तो पर्छ। अनि नन ट्याक्स रेभेन्यूमा चाहिँ के के हुन्छ भन्दाखेरि receipt from sale of government commodities and services। सरकारले आफ्नो चाहिँ उत्पादन गरेको वस्तु अथवा सेवा बिक्रीबाट के हुन्छ? प्राप्त हुन्छ। जस्तै एनटिसीले इलेक्ट्रिसिटी बेच्छ, होइन? अनि नेपाल इलेक्ट्रिक अथोरिटीले त्यो बेच्ने भयो इलेक्ट्रिसिटी। त्यस्तै नेपाल ओइल कर्पोरेसनले चाहिँ त्यो पेट्रोल डिजलहरू बेच्ने भयो, होइन? त्यस्तै नेपाल टेलिकम्युनिकेसनले हामीले चाहिँ त्यो के भन्छ, सिमहरूको सुविधा दिन्छ, सिमबाट खर्च हुने, खर्च गर्ने नेटको सुविधाहरू, होइन? त्यस्ता त्यस्ता। अर्को हुन्छ फाइन्स एन्ड पेनल्टिज। फाइन भनेको दण्ड जरिवाना। अनि प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेमेन्ट, अरूहरूलाई कसैलाई चाहिँ सरकारले ऋण दिएछ भने त्यसको चाहिँ ब्याजहरू आयो अनि मूल पनि आयो। Royalty and sale of fixed assets, अब सरकारले जस्तै अब जग्गाहरू छ सरकारको नाममा, त्यसलाई बेच्यो। रोयल्टी भनेको जस्तै अब एभरेस्टहरू क्लाइम्ब गर्यो, होइन, त्यसमा पनि रोयल्टी तिर्नुपर्छ। खानीहरू युज गर्यो सरकारको, होइन, त्यस्तो। अनि इस्टेट्स भनेको जसको सम्पत्ति अब बेवारिसे सम्पत्ति कसैको नाममा छैन भने सरकारले त्यसलाई आफ्नो नाममा गर्छ। यो सोर्स अफ गभर्मेन्ट रेभेन्यू भयो। ट्याक्स सोर्समा tax is compulsory payment paid by the people to the government. The taxpayer does not get direct benefit while paying tax, but they may get indirect benefit from various services provided by the government. Tax भनेको के हो त? Compulsory payment made by the people to the government without any direct benefit. सरकारले कुनै डाइरेक्ट बेनिफिट नदिइकन जनतालाई चाहिँ कर लगाएर असुल गर्ने रकमलाई के भनिन्छ? ट्याक्स सोर्सेस। बुझ्यौ? अब यो ट्याक्स तिरे बापत सरकारले डाइरेक्टली त त्यो व्यक्तिलाई केही दिन्न, होइन? तर इन्डाइरेक्टली हामीले चाहिँ के हुन्छ, सरकारले जुन एक्सपेन्डिचर गरेको हुन्छ त्यो education, health, water supply, sanitation अनि इन्भाइरोमेन्ट प्रोटेक्सन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्योबाट त स्योर जनतालाई लाभ हुन्छ। तर पार्टिकुलर जसले ट्याक्स तिर्यो त्यसैलाई लाभ हुने कुरा हुँदैन, किनकि यो सामाजिक लाभको लागि युज गरिन्छ, होइन? अब यसमा चाहिँ डिभाइड गर्ने हो भने डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स पर्छ। If direct tax is levied on someone, then the burden cannot be shifted to others. So direct tax are non-transferable. Generally, direct tax are imposed on income and property of a person. यो चाहिँ प्रत्यक्ष कर भनिन्छ यसलाई। जसमाथि चाहिँ लिगल्ली लगाएको हो, उसैले कर जुन तिर्छ, त्यसलाई के भनिन्छ? Direct tax. Direct tax is the payment by the people, होइन, and it is paid by them on whom the tax is legally imposed. सरकारले कानुनद्वारा जसलाई ट्याक्स लगाएको हो, उसैले कर तिर्यो भने त्यसलाई के भनिन्छ? Direct tax. खास गरी चाहिँ इन्कम र प्रपर्टीमा लगाइन्छ। Main sources of components of direct tax are, अब यसमा चाहिँ कहाँ कहाँबाट सरकारले डाइरेक्ट ट्याक्स लगाउन सक्छ? ल्यान्ड रेभेन्यू, जग्गाको मालपोत, रजिस्ट्रेसन, जग्गाहरू बेच्यो भने रजिस्ट्रेसन लाग्छ, होइन? Government charges tax on the purchase of land and house, त्यस्तो पनि हुन्छ। Property, profit and income tax. Government charges a certain amount of tax in income, होइन, आम्दानीमा कर लगाउने भयो। प्रपर्टी भनेको सम्पत्ति, वेल्थ ट्याक्स पनि भनिन्छ, अथवा चाहिँ बिजनेसमा भएको प्रफिटहरू, होइन, त्यसबाट पनि ट्याक्स उठाउने गर्छ। इन्डाइरेक्ट ट्याक्समा के पर्यो त? It is the tax levied on goods and services and burden of tax can be shifted from one person to another. It is called indirect tax. यसमा के हुन्छ? Indirect tax is those tax which is levied on one but paid by others in partially or fully. भनेको इन्डाइरेक्ट ट्याक्स भनेको लगाउने एउटा व्यक्तिमा तर तिर्ने चाहिँ अर्को व्यक्ति हुन्छ र यो चाहिँ तिर्ने रकम जुन हुन्छ नि, त्यसलाई चाहिँ फुल्ली अथवा पार्सियल्ली उसले तिर्नेवालाले तिर्छ। अब यसमा के गर्न सक्छ? जस्तै कुनै इम्पोर्टरले इन्डियाबाट मानौ त्यो लिएर आयो, के भन्छ? हेलो, अहिले आएछ हेर त।
सर, हजुरको साउन्ड बेसरी एकदम।
ए, अनि इन्टरनेट चाहिँ छ अलिक कमजोर, भोलि पढौँला त्यसो भए हुन्छ। भोलि पढौँला है।
Hello sir, hello.
Hello, सुन्ने छ? ल भोलि पढौँला, भोलि।
सर, त्यो लास्ट लास्टको त पुरै साउन्ड एकदम उस भयो।
भोलि पढौँला है।
हजुर सर, हजुर।
ल।
बल्ल आयो।
अब भोलि पढौँला, केही भएन, ठिक छ?
हस् हस्, इन्डाइरेक्ट ट्याक्सबाट पढाउनु हस्।
अनि नबुझेको कुराहरू सोध्नु है।
हजुर।